औषधि राम्रो हुँदैन, लाग्दैन क्या।
अनि अस्तिसम्म त लाग्थ्यो भन्थ्यो त फेरि औषधि।
तर फेरि जस्तो हुनुपर्ने त फेरि त्यस्तै हुन्छ।
ठिकै लाग्छ मलाई त, औषधि राम्रै लाग्छ, स्वाँक लाग्छ त्यो। तिमीलाई नलागोस्।
त्यो अस्ति त्यहाँ किनेको थिएँ, त्यो त कामै लागेन, 26 रियाल।
26 रियलको औषधि काम लागेन भन्छ सरकारले। अहिले यहाँको साउदीको टाइम भएको छ 6:15 भयो। अब यो जाडो महिनाको सिजन सुरु हुँदैछ, त्यो कारणले चाँडै नै अँध्यारो भयो। भनेपछि नेपालमा 9 9:30 भयो होला। हामी रोड क्रस गर्दैछौँ। रोड क्रस गर्दा यस्तो छ रोड साउदीको, देख्न सक्नुहुन्छ। ए कहाँ हो कहाँ हो, मान्छे त हराउँछ। राम्रो छ क्या यो वातावरण, कस्तो राम्रो बनाएको छ यिनीहरूले। वेट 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 वेट, गाडी आइरहेको छ, क्रस गर्नलाई डर मान्नुपर्छ। हानिदियो भने सक्यो फेरि जिन्दगी।
त्यो जान दिउन।
जान खोजेको रोकेर मरो, के गर्नु खै। कहाँ जानला? काठमाडौँ जान्ला अरे। ल हेर्नु त, काठमाडौँ जान्ला अरे। साउदीबाट हिँड्दै हिँड्दै काठमाडौँ जान लाग्छ यो मान्छे। काठमाडौँ काठमाडौँ
त्यो धारा आउँदैछ पानीमा।
यसरी धारा आउँछ काठमाडौँ साउदीमा है, सरी साउदी काठमाडौँ भन्न आइपुग्यो। भर्खरै हामी हिँडेर आउँदै थियौँ, आउँदा आउँदै पुलिसले दुईजना रोकिरहेको थियो, इकामा चेक गरिरहेको थियो। इकामा छैन साउदीमा गाह्रो, चेकमा परिन्छ। के कसो हो कि होइन? कस्तो छ साउदी, ठिक छ?
साउदी त अब यस्तै छ, बेकार छ।
यो मान्छे कति वर्ष बसेको आफू पहिला पनि?
5 वर्ष।
अलिक बढाएर खोक्दैछ है, खोक्या अलि बढी भयो जस्तो लाग्यो। पहिला 2 वर्ष बसेर फेरि अहिले पनि 2 वर्ष बस्नको लागि तयार हुँदैछ गोर्खे। यता हेर त, आहा
यो बिल्डिङ भर्खर त बनिरहेको छ, त्यो हेर पुरा तयार भइसक्यो।
कुन अस्ति अब साउदीमा बनेको चिज होइन तयार हुँदैन, नामै साउदी।
यो
हेर्नुहोस् भिडियो यस्तो हुन्छ है, जहाँ गयो नि खाली के, मान्छे नै छैन। हाम्रो चाहिँ काठमाडौँमा मान्छे, यहाँ पनि मान्छे त्यहाँ पनि मान्छे, व्यवस्थित ढङ्गले गर्नु पऱ्यो नि। हेर्नु त ल, यहाँ मान्छे कहीँ देखिन्छ? यत्र कल कारखाना, यत्र गाडी छन्। फट भाइ यार, व्यवस्थापन गर्न सक्नु पऱ्यो नि यार। व्यवस्थापन भन्ने चिज आफूले गर्ने हो कि अरूले गर्दैन, अरूले भन्ने मात्रै हो। के कसो सर?
सायद यो कम्पनी होला यो।
कम्पनी त होला नि, पेट्रोलको कम्पनी हो यो पक्कै पनि। उता त्यो लामो छ नि पेट्रोल
पेट्रोल होइन, यसै कम्पनी हो
होला, हुनसक्छ।
कबारी।
जाडो महिना आउनु कति बाँकी छ अब हाम्रो यहाँ?
अब आउँछ, अब नत्र यतिखेर पसिनै पसिना हुन्थ्यो।
आज सेप्टेम्बर होइन यो, सेप्टेम्बर 9 तारिक 2022। भोलि पर्सिलाई हेर्नलाई हुन्छ नि आफू नेपाल गएपछि यसरी हिँडिरहेको खाइरहेको।
नि एकैचोटि 3 साल बसेर जाने।
कहिलेकाहीँ त लाग्छ मनमा कि बस्दिउँ क्या हो, 6 साल ठ्याक्कै पासपोर्टको टाइम सक्दिउँ जस्तो लाग्छ।
मेरो त छैन त्यत्रो।
मेरो 6 6 7 4 वर्ष सकेपछि राखेरै गयो पासपोर्ट। साइडबाट जाउँ है, यताबाट जाउँ, यताबाट यताबाट। हाम्रो बाटो यो हो, यताबाट जाउँ, किन उताबाट भरोसा छैन।
मेरो त धेरै छैन,
पासपोर्ट डेट धेरै छैन।
24मा।
ए।
3 वर्ष बस्यो भने
घर बनाउनु होला नि त्यसो घरको।
के गर्ने अब? ठ्याक्कै सिधाएर जानु पर्यो नआउनु।
पासपोर्ट बनाउनु मिलिहाल्छ नि, के छ र पासपोर्ट बनाउने। हेर्नुहोस् है कस्तो तपाईँहरूले यो रात भएर मैले देखाउन सकिनँ है। रातभर बोट बिरुवालाई यसरी सम्झियो, अब बोट बिरुवा फल्दै पो हुन्थ्यो है। यसरी सम्झी गरेर अब कस्तो छ यहाँ देखाउन ठ्याक्क मिलेन है। ल पसिना यी यस्तो हुन्छ। कता जाने?
सिधै जाऊँ न।
सिधै जाउँ न। ठिक छ ल। अँध्यारोमा पनि देखिएन पनि, फेरि यो भिडियो रेकर्ड गरेर मात्र भएन, केही चिज हेर्नु पनि पऱ्यो नि, देख्नु पऱ्यो नि। अब अर्को भिडियोमा अपलोड गर्छु।